यहाँहरू सम्पूर्णलाई युगबोध टेलिभिजनमा हार्दिक स्वागत गर्दछु। दर्शक महानुभावहरू, विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज भने विशेष कुराकानीको निम्ति हामीसँग हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सभाको प्रचार प्रसार सचिव श्याम लिम्बूज्यू। हामी उहाँसँग विविध विषयमा कुराकानी गर्नेछौँ। कुराकानी सुरु गर्नुभन्दा अगाडि आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ श्यामजी।
हस्, धन्यवाद।
पछिल्लो समयमा सङ्गठन कुन रूपले अगाडि बढिरहेको छ, अलिकति छोटकरीमा बताइदिनुहोस् न।
अब सङ्गठनको गतिविधि चाहिँ पहिलाको तुलनामा धेरै नै राम्रोसँगले अगाडि बढिरहेको छ। यो चाहिँ सामाजिक सञ्जालको माध्यमबाट पनि तपाईँले जानकारी पाइराख्नु भएको होला, थाहा पाइराख्नु भएको छ र देश विदेशमा सबैतिर नै मङ्गोल, मूलवासी, हैन, अहिन्दू भन्ने कुराको विषयमा चाहिँ संसारभरि छरिएर रहेका नेपालीहरूले, मङ्गोलहरूले पनि गैर मङ्गोलहरूले पनि यो विषयमा जानकारी पाइसकेको छ भन्ने जस्तो लाग्छ। विगतमा चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ के रहेछ हौ, यो मङ्गोल भनेको चाहिँ के हो भन्ने खालको धेरैको जिज्ञासाहरू हुन्थ्यो भने अब चाहिँ सबैले नै मङ्गोल, मूलवासी, अहिन्दू भन्ने कुराहरूको बारेमा चाहिँ जानकारी पाइसकेको छ जस्तो लाग्छ।
श्यामजी, जस्तो तपाईँहरूले निरन्तर वर्षै पछि चाहिँ दसैँ बहिष्कार गर्दै आइरहनु भएको छ, कतिको वृद्धि हुँदैछ कि कस्तो भइरहेछ?
सुरुमा दसैँ बहिष्कार कार्यक्रम चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनले झापा र इलामबाट सुरु गरेको जस्तो लाग्छ। र यसपालि चाहिँ धेरैवटा जिल्लाहरूमा, हिजो पूर्वको पनि दुईटा जिल्लामा मात्रै यो दसैँ बहिष्कार कार्यक्रम सम्पन्न हुन्थ्यो भने अहिले चाहिँ पूर्वमा मात्रै होइन, पश्चिमको पनि सुदूरपश्चिमसम्म नै दसैँ बहिष्कार कार्यक्रम सम्पन्न भएको छ। यो हिसाबले पनि मङ्गोल नेसनल अर्गनाइजेसन निकै शक्तिशाली भइसकेको छ र आफ्नो कार्यक्रमहरूलाई चाहिँ तीव्र रूपमा अगाडि बढाइरहेको छ भन्ने कुराको चाहिँ अनुभूति हुन्छ।
तपाईँले भन्नुभयो जस्तै मङ्गोल नेसनल अर्गनाइजेसन अलिकति पछिल्लो वर्षहरूमा भन्दा निकै शक्तिशाली हुँदै आइरहेको छ जस्तो जुन सामाजिक सञ्जालमा आएका विभिन्न समाचारहरू मार्फत हामीले पनि थोरै बुझ्न सक्छौँ। तर मङ्गोल नेसनल अर्गनाइजेसन जुन शक्तिशाली हुनुमा चाहिँ अलिकति विदेशी शक्तिको पनि हात छ भन्ने खालको पनि कुराहरू आइरहेको छ, के छ यस विषयमा चाहिँ?
विदेशी शक्तिको चाहिँ ठ्याक्कै भन्नुभन्दा पनि विश्व राजनीतिको जुन बदलेर आउने परिस्थितिहरूले चाहिँ प्रभाव पारेको हुनसक्छ। त्यो परिस्थितिले चाहिँ नेपालमा मात्रै होइन, संसारकै राजनीतिमा नै प्रभाव पारिरहेको हुन्छ। जस्तो दोस्रो विश्वयुद्धको प्रभावले अङ्ग्रेजहरूबाट शासित अङ्ग्रेजहरूको उपनिवेशहरू स्वतः अब त्यो स्वतन्त्र भएर गएको त तपाईँलाई थाहा छ, होइन? त्यो चाहिँ अब त्यसलाई के भन्ने, विदेशी शक्ति भन्ने कि अब विदेशी राजनीतिक बदलिँदो परिवेश भन्ने, होइन? शक्तिको भन्दाखेरि पनि विश्व राजनीतिको बदलिँदो परिवेशको चाहिँ असर हुनसक्छ, शक्तिको भन्दा पनि। त्यसरी बुझ्दा चाहिँ अझै राम्रो होला जस्तो लाग्छ है।
भनेपछि जुन किसिमको एउटा आरोपहरू आउँछ मङ्गोल नेसनल अर्गनाइजेसन विदेशी फन्डबाट चाहिँ परिचालित छ भन्ने खालको आरोपहरू आउँछ, त्यो चाहिँ मिथ्या मात्र हो भन्ने कुरा चाहिँ अब यो विश्व राजनीतिमा आएको बदलिँदो परिस्थितिको कारणले गर्दा मात्र नेपालको राजनीतिमा पनि परिवर्तन आइरहेछ र त्यसैको असर यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसन मार्फत देखिएको हो भन्ने कुरालाई चाहिँ अब सर्वसाधारणले बुझ्नु पर्यो।
यतिखेर संसारको विभिन्न मुलुकहरूमा त्यो देशको मूलवासीहरूले आफ्नो देशको शासन सत्ता फिर्ताको लागि बाहिरबाट भित्रिएको आप्रवासी शासकहरू, साम्राज्यवादी शासकहरूको विरुद्धमा त्यो देशको मूलवासीहरूले सङ्घर्ष गर्ने जमर्को गरिरहेको छ। त्यो संसारभरि नै भइरहेको छ र नेपालमा पनि भइरहेको छ, होइन? त्यस कारणले गर्दाखेरि अब बाहिरको सहयोग भन्दाखेरि पनि यहीँ नेपालबाटै गएको नेपाली दाजुभाइहरू जो चाहिँ विभिन्न मुलुकहरूमा चाहिँ रोजीरोटीको लागि पुग्नु भएको छ र उहाँहरूले पनि आफ्नो मुलुकको, आफ्नो समाजको, होइन, आफ्नो वंशजको उत्थानको निमित्त, होइन, अधिकारको निमित्त, अस्तित्वको निमित्त चाहिँ सङ्घर्ष गर्दैछ मङ्गोल नेसनल अर्गनाइजेसनले भन्ने ठानेर चाहिँ विभिन्न प्रवास सभाहरूले चाहिँ, होइन, लेबीहरू पठाउने, विभिन्न कार्यक्रमहरूमा चाहिँ सरसहयोग पठाउने कामहरू गरिराख्नु भएको छ। त्यो चाहिँ हो, होइन। अब त्यसलाई विदेशी शक्ति भन्ने कि विदेशी सहयोग भन्ने के भन्ने, तर गरिरहेको चाहिँ हाम्रै दाजुभाइहरूले गरिराख्नु भएको छ।
तर फेरि आरोपहरू त श्यामजी, जस्तो मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि अमेरिकाले फन्डिङ गरिरहेको छ, चीनको विरुद्धमा खडा गरिरहेको छ भन्ने किसिमको आरोपहरू पनि आउँछ नि।
आरोप लगाउनेले चाहिँ जे आरोप लगाए पनि भयो, तर हामीले चीनको विरुद्धमा लड्नुपर्ने, हामीले भारतको विरुद्धमा लड्नुपर्ने चाहिँ कुनै औचित्य छैन, किनकि दुईटै देश हाम्रो छिमेकी देशहरू हुन् र उनीहरूसँग हामीले दुश्मनी मोल्नुपर्ने त्यस्तो कुनै औचित्य पनि छैन। र दुईटै मुलुक चाहिँ धार्मिक दृष्टिले हुन्छ कि होइन, एउटा संस्कारगत दृष्टिले हुन्छ कि विभिन्न दृष्टिले चाहिँ हामीसँग मिल्दोजुल्दो देशहरू। त्यति मात्रै नभएर एसियाको समस्त देशहरू चाहिँ मङ्गोलहरूको देश होइन, मङ्गोलहरूको भूमि भएको कारणले गर्दाखेरि हामी एक आपसमा दाजुभाइ जस्तो हो क्या, तल्लो घर माथिल्लो घर जस्तो हो। र हामी एक आपसमा लड्नुपर्ने जुझ्नुपर्ने त्यस्तो खालको कुनै पनि परिवेश छैन। जस्तो अहिले पूर्वीय दर्शन भन्छ नि, अहिले व्यापक रूपमा पूर्वीय दर्शन भनेको वास्तवमा बुद्ध दर्शन हो के होइन, एउटा नास्तिक दर्शन हो।
तर हजुर हजुर।
र यसलाई डाइभर्ट गर्ने कामहरू भइरहेको छ र बुद्ध दर्शन नै हो भारतमा फैलिएको पनि, चाइनामा फैलिए पनि या एसियाको विभिन्न देशहरूमा फैलिए पनि दर्शन त्यही हो। त्यस कारणले गर्दाखेरि एउटै दर्शन नै भएको कारणले गर्दाखेरि नेपाल र भारतमा यो दर्शन डोमिनेटमा भएको छ, डोमिनेटमा परेको छ त्यो अलग कुरा हो, तर समग्रमा फैलिएको दर्शन यही हो र भोलि स्थापित हुने दर्शन पनि यही हो, केही समय स्थापित भएको हो।
तर श्यामजी, तपाईँले पूर्वीय दर्शन चाहिँ बुद्ध दर्शन हो भनेर भन्नुभयो, तर नेपालको विभिन्न राजनीतिज्ञहरू, विश्लेषकहरू लगायत विभिन्न एकदम बौद्धिक व्यक्तित्वहरूले पनि पूर्वीय दर्शन भनेको चाहिँ हिन्दू दर्शन हो भनेर फेरि प्रचार प्रसार गरिरहेका छन् नि त।
यो बौद्धिक व्यक्तित्व भन्ने कुरामा नै मेरो चाहिँ एउटा प्रश्न छ कि नेपालमा बौद्धिक व्यक्तित्व भन्ने नै रहेन रहेछ क्या समग्रमा नि, होइन? मुलुकको विषयमा गहिरो चिन्तन मनन गर्ने व्यक्तित्व नै रहेन रहेछ क्या मुलुकमा नि। त्यो अब बौद्धिक व्यक्तित्व भनेको चाहिँ कुनै मिडियाले उपनाम दियो होइन, दुई तिनवटा मिडियाले चाहिँ बौद्धिक व्यक्तित्व भनेर चाहिँ परिभाषित गरिदिइसकेपछि उसले चाहिँ एउटा बौद्धिक व्यक्तित्वको ट्याग पाउने मात्रै रहेछ। अन्यथा मुलुकमा चाहिँ त्यस्तो बौद्धिक व्यक्तित्व भनेर चाहिँ त्यो खडेरी नै रहेछ भन्ने कुरा चाहिँ मैले पनि पछिल्लो समयमा मात्रै आएर थाहा पाएँ। बौद्धिक व्यक्तित्व भन्ने छैन। बौद्धिक व्यक्तित्व त्यसलाई भन्छ जसले चाहिँ पूर्वीय दर्शनलाई चाहिँ अर्थात् बुद्ध दर्शनलाई चाहिँ डाइभर्ट गरेर हिन्दू दर्शनमा चाहिँ हिन्दू परिभाषा अन्तर्गत ढाल्न खोज्छ, उसैलाई चाहिँ बौद्धिक व्यक्तित्व भनेर चाहिँ एउटा परिभाषित गर्ने कामहरू चाहिँ भइरहेको रहेछ क्या। तर पूर्वीय दर्शन भन्ने बित्तिकै बुद्ध दर्शन हो, यसमा हामी अन्यल हुनु हुँदैन।
यसमा क्लियर हुनु एकदमै आवश्यक छ।
पूर्वीय दर्शन भनिसकेपछि पूर्वमा चिन्ने नै कसलाई हो र? बुद्ध बाहेक कसलाई चिन्छ र?
बुद्ध जन्मेको देशमा नै पूर्वीय दर्शन भनेको हिन्दू दर्शन हो भन्ने किसिमको प्रचार प्रसार किन भइरहेको छ होला त?
अब शासन सत्तामा जुन धर्म मान्ने, जुन संस्कार मान्ने व्यक्तिहरू शासन सत्तामा रहेको छ, उसले त आफ्नो अनुकूल परिभाषित गर्ने काम र आफ्नो अनुकूल चाहिँ व्याख्या गर्ने काम र प्रचार प्रसार गर्ने काम त गरिहाल्छ नि, भएको त्यही मात्रै हो। त भोलि साँच्ची नै यहाँको पूर्वीय दर्शनलाई मान्ने होइन व्यक्तित्वहरू नै शासन सत्तामा पुग्यो भने त्यसको ओरिजिनल कुराहरू, फ्याक्ट कुराहरू चाहिँ अनि प्रसारित हुने कामहरू सुरु हुन्छ।
श्यामजी, तपाईँले भर्खरै भन्नुभयो कि भारत र चाइना दुवै हाम्रो छिमेकी राष्ट्र हो, हाम्रो दाजुभाइ जस्तो हौँ हामी भनेर भन्नुभयो, तर नेपालमै रहेका आर्यन समुदायहरूलाई त फेरि शत्रुवत व्यवहार गरिरहनु भएको छ नि तपाईँहरूले।
कुरो के हो भने हामीले उनीहरूलाई शत्रुवत व्यवहार कहाँ गरेको छौँ र? उनीहरूले चाहिँ हामीलाई शत्रुवत व्यवहार गरिरहेछ होइन। हामी शासन सत्तामा भएको भए पो हामीले खस आर्य समुदायलाई हामीले विभेद गर्नु, अन्य अत्याचार गर्नु। उनीहरू शासन सत्तामा 500 वर्षदेखि छ, उनीहरूले पो हामीलाई सौतेला व्यवहार गरिरहेछ त। यहाँको 80% मूलवासी मङ्गोलहरूलाई शासन सत्तामा रहेको 20% खस आर्य समुदायले सौतेला व्यवहार गरिरहेको छ। र भारतमा पनि 15% खस आर्य समुदायले त्यहाँको 85% मूलवासी समुदायलाई, मङ्गोल समुदायलाई फेरि विभेद गरिरहेछ होइन। त्यस कारणले गर्दा देशसँग हाम्रो दुश्मनी नै होइन क्या, होइन, कुनै समस्या नै होइन। त इन्डियाको मूलवासीहरू शासन सत्तामा छैन, 85% जो छ उनीहरू शासन सत्तादेखि बाहिर छ। र त्यहाँ 15% खस आर्य समुदायको अर्थात् आर्य समुदायको वर्चस्व छ। नेपालमा पनि 20% खस आर्य समुदायको चाहिँ वर्चस्व छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो तालमेल नमिलेको, आदान प्रदान नमिलेको, व्यवहार नमिलेको, गति नमिलेको हो नि त। भोलि त्यहाँ पनि मङ्गोलहरूको सत्ता आएर यहाँ पनि मङ्गोलहरूको सत्ता आयो भनेदेखि त सबै कुरा एउटै हो नि, केही फरक छैन नि।
तपाईँले भर्खरै भन्नुभयो कि दोस्रो विश्वयुद्ध जस्तै अब हुन सक्ने, भविष्यमा हुन सक्ने तेस्रो विश्वयुद्धपछि पनि साम्राज्यवादीहरूको हातबाट चाहिँ देशहरू स्वतन्त्र हुन्छ, जसरी दोस्रो विश्वयुद्धमा भएको थियो भनेर तपाईँले भन्नुभयो। जस्तो अब नेपाल चाहिँ अब कोबाट स्वतन्त्र हुने त?
अब जसले नेपाललाई कज्याएर राखेको छ, जसले नेपाललाई आफ्नो मुठीमा कसेर राखेको छ, ऊबाट स्वतन्त्र हुन्छ नि, होइन? जसले जस्तो अघि दोस्रो विश्वयुद्धको कुरा गर्नुभयो, दोस्रो विश्वयुद्धमा अङ्ग्रेज शक्तिशाली थियो। अङ्ग्रेजले संसारको विभिन्न मुलुकहरूलाई कज्याएर आफ्नो उपनिवेश बनाएर आफ्नो साम्राज्य विस्तार गरेर राखेको थियो। त कज्याएर राख्ने मान्छे नै त्यो मुलुक नै कमजोर भएपछि अब त्यो स्वतः स्वतन्त्र भएर गयो भनेपछि अहिले पनि विभिन्न मुलुकलाई चाहिँ आफ्नो शक्ति आफ्नो तुजुकको भरमा कज्याएर राखेको छ। त्यो कजाउने देश नै कमजोर भएपछि स्वतः स्वतन्त्र हुने कुरा त भइहाल्यो नि।
अहिले भनेपछि कज्याएर राख्ने देश अमेरिका, अब अमेरिका कमजोर हुने बित्तिकै नेपालमा रहेका शासकहरू पनि कमजोर हुन्छ भन्ने तपाईँको भनेको तात्पर्य।
अब ठ्याक्कै यो देश भनेर भन्नुभन्दा पनि जुन जुन देशहरूले चाहिँ, एउटै मात्रै देश नहोला, जुन जुन देशहरूले चाहिँ अरू देशहरूमा उपनिवेश जस्तो बनाएर चाहिँ राखेको छ र जुन जुन देशहरूले अरू देशमा आफ्नो उपनिवेश विस्तार गरेको छ, त्यो उपनिवेश बनाउने देश नै कमजोर भइसकेपछि स्वतः त्यो स्वतन्त्र हुने कुरा हुन्छ क्या। त्यसमा अब कुन कुन देश पर्छ जसले आफूलाई उपनिवेशवादीको रूपमा चाहिँ आफूलाई स्थापित गरेको छ, त्यो देश स्वयं कमजोर भएपछि स्वतन्त्र हुने कुराहरू चाहिँ भइ नै हाल्छ। यो प्राकृतिक नियम हो नि त।
जस्तो श्यामजी, तपाईँहरूको प्रेसिडेन्ट मङ्गोल नेसनल अर्गनाइजेसनको प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले चाहिँ 2025 पछि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको फल खाने दिन सुरु हुन्छ भनेर घोषणा गर्नुभएको थियो। त्यो चाहिँ कहिलेदेखि सुरु होला त?
अब 2025बाट सुरु हुन्छ भनिसकेपछि 2025बाटै सुरु हुनु पर्यो होइन। अब त्यसमा कहिलेबाट हुन्छ भनेर मैले फेरि त्यसमा अर्को फेरि मिति बताउने कुरो भएन। 2025बाट भनेपछि 2025बाटै हो होइन। 2025बाट भनेपछि 2025बाटै हुनु पर्यो नि।
2025 अब आउनु केही महिना मात्र बाँकी छ। त्यस पछाडि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको अलिकति जुन गति हुन्छ त्यसले चाहिँ अलिकति फड्को मार्छ भन्ने उहाँको मनासाय हो कि वा सङ्गठनले नै सत्ता हात पार्ने लक्षणहरू देख्नु भएको छ?
अस्ति नै पश्चिमतिर जाने क्रममा हामी तनहुँ पुगेका थियौँ। तनहुँमा त्यो हाम्रो विधान सम्बन्धी प्रशिक्षण कार्यक्रमहरू चलिरहेको बेलामा एकजना साथीले सोध्दै हुनुहुन्थ्यो क्या, मङ्गोल नेसनल अर्गनाइजेसनको प्रेसिडेन्टज्यूले सन् 2025बाट चाहिँ मङ्गोलको सत्ता आउँछ भन्नुभएको छ, अनि 2084को चुनाव लड्नुपर्छ र सर भनेर सोध्नु भएको थियो के। अब सङ्गठनको प्रेसिडेन्टज्यूले मुलुकको मात्रै नभएर विश्वको राजनीतिलाई धेरै नै गम्भीरतापूर्वक निहालिराख्नु भएको छ। विभिन्न एङ्गलबाट चाहिँ उहाँले एनालाइसिस गरिराख्नु भएको छ। त्यो हिसाबले कुन हिसाबले एनालाइसिस गरेर भन्नुभयो भन्ने कुरा चाहिँ अब त्यो हामीले अड्कल गर्ने कुराहरू पनि हुँदैन, किनकि महामानव डाक्टर गोपाल गुरुङजीले 10 वर्ष अगाडि भन्नुभएको कुरा भर्खर बुझ्दैछु क्या मैले कतिपय, होइन। त्यस कारणले गर्दाखेरि कतिवटा एङ्गलबाट चाहिँ त्यो केलाएर उहाँले त्यो निष्कर्ष दिनुभएको हो, होइन। त्यो चाहिँ अब मैले त्यसलाई चाहिँ अब निष्कर्ष या चाहिँ त्यसलाई चाहिँ मैले थप विश्लेषण गर्न म असमर्थ छु। तर यति कुरा चाहिँ भन्न सकिन्छ कि 2025बाटै नै मङ्गोलको शक्ति सुरु भयो भने पनि त्यो चाहिँ कुनै दैवी शक्तिले या कसैको आशीर्वादले कसैले तथास्तु भनेर हुने कुरा चाहिँ होइन। त्यो चाहिँ जनताको चेतनामा विस्फोट भएर, होइन, जनताले विकल्प खोजेर, होइन, जनताले नै चाहेर नै फेरि आफ्नो ब्यालेटको माध्यमबाट चाहिँ फेरि त्यो चाहिँ सत्ता प्रदान गर्ने कुरा हो के। त्यो चाहिँ हतियारले तर्साएर त्यो त्यसरी चाहिँ हुँदैन। कसैको चाहिँ आशीर्वादमा, होइन, कुनै त्यो विदेशी शक्तिको चलखेलमा त्यो हुने कुरा चाहिँ होइन। जनताले नै त्यतिन्जेलमा चाहिँ जनताले नै निष्कर्ष निकाल्छ। अब सबै पार्टीबाट अघाइयो, होइन, सबै पार्टीलाई हेरियो, होइन, जस्तो क्रान्तिकारी भाषण छाट्ने, आफ्नो क्रान्तिकारिताको डिङ हाँक्ने नेताहरूलाई पनि हेरियो, तिनको कार्यकर्तालाई पनि हेरियो, तिनीहरूको दर्शन भिजन पनि पढियो। अब नहुने रहेछ। अब हामीले लगभग 30-35 वर्षसम्म पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ हामीले व्यवस्था गरियो। अब मुलुक बनाउने र भावी सन्ततिको भविष्य उज्जवल बनाउने चाहिँ यही सङ्गठन रहेछ, मङ्गोल नेसनल अर्गनाइजेसन नै रहेछ भनेर चाहिँ अब चुनाव चिन्ह कुखुराको भालेमा आफ्नो अमूल्य मतदान हाल्ने समय आउँछ र जनताको चेतना सोचाइ चाहिँ त्यसरी डाइभर्ट हुन्छ भनेर 2025सम्ममा त्यसरी बहुसङ्ख्यक जनताको ध्यान चाहिँ त्यसरी डाइभर्ट हुन्छ भन्ने हिसाबले भन्नुभएको जस्तो लाग्छ मेरो हिसाबले चाहिँ।
जस्तो मङ्गोल नेसनल अर्गनाइजेसनका नेताहरू विशेष गरेर चाइना समर्थक बनिरहेको देखिन्छ सामाजिक सञ्जालहरूमा अथवा विभिन्न भाषणहरूमा पनि। मङ्गोल नेसनल अर्गनाइजेसन पनि चाइना अथवा विदेशीको गोटी नै बनिन लागेको हो कि के छ श्यामजी? जस्तो विभिन्न राजनीतिक दलहरू चाहिँ नेपालमा विदेशीले सञ्चालन गरेको विदेशीको गोटी हो भनेर चाहिँ विभिन्न व्यक्तिहरूले अथवा सर्वसाधारण जनताहरूले पनि विश्लेषण गरिरहेको बेलामा मङ्गोल नेसनल अर्गनाइजेसन पनि चाइनाकै गोटी हो त? यसलाई चाहिँ कसरी प्रश्न पार्नुहुन्छ?
मङ्गोल नेसनल अर्गनाइजेसन कसैको गोटी चाहिँ बन्दैन, गोटी बनेन पनि बन्दैन पनि। तर यति चाहिँ हो कि हामीले कसैको पक्ष पोषण गर्ने भन्दाखेरि पनि चाइनाको विकास र प्रगतिलाई चाहिँ हामीले मात्रै होइन, सबैले नै यतिखेर होइन प्रशंसै गरिरहेको छ। उसको विकास, उसको प्रगति, उसको विकासको जुन रफ्तार छ त्यसलाई चाहिँ संसारको उसलाई मन नपराउने देश बाहेक होइन नर्मली सबै देशले, देशवासीले चाहिँ उसको प्रगतिको चाहिँ प्रशंसा गरिरहेको छ। र उसको जुन नीति छ होइन, जुन अहस्तक्षेपकारी नीति छ त्यसलाई पनि धेरैले मन पराएको छ होइन। र हामीले कसैको त्यसरी चाहिँ अब त्यो पक्ष पोषणै गरेको होइन भन्दाखेरि पनि उसको जुन जे भइरहेको छ होइन, जे राम्रो भइरहेको छ त्यो चाहिँ राम्रो गरेको छ, राम्रो भइरहेको छ होइन भनेको चाहिँ हो।
भनेपछि चाइनाले छोटो समयमा गरेको त्यो प्रगति, त्यो विकास, विभिन्न किसिमको आविष्कारहरूलाई चाहिँ प्रशंसाको रूपमा मात्र,
प्रशंसा भन्दा पनि जे राम्रो गरिरहेको छ त्यसलाई चाहिँ राम्रो गर्यो भनेको मात्रै हो। अब केही वर्ष अगाडि मात्रै चाइनामा चाहिँ अब त्यत्रो छ नि त, 1.5 अर्ब जनसङ्ख्या छ होइन, 1.5 अर्ब जनसङ्ख्यामा 10 करोड मात्रै छ भन्थ्यो क्या गरिबी होइन, 10% गरिबी छ भन्थ्यो। अहिले 0.5% मात्रै गरिबी छ भनिसकेपछि त त्यो त जिरोको बराबरमा ल्याइसक्यो नि त उसले गरिबी। त्यसलाई त हामीले प्रशंसै गर्नुपर्छ क्या। जस्तो कि एउटा व्यक्ति, दुईवटा व्यक्ति या पाँचवटा व्यक्ति खरबपति हुनु ठुलो कुरा होइन क्या। उसको देशमा गरिबी कति अन्त्य भयो होइन, गरिबी कुन पर्सेन्टेजमा चाहिँ, कुन रेसियोमा चाहिँ कम भएर गइरहेछ त्यसलाई चाहिँ हामीले होइन मान्ने हो नि त। जस्तो इन्डियामा पनि छन् अरबपति खरबपति, तर त्यो के सरोकार भएर गरिब त फेरि भिख मागिरहेछ नि त होइन, ट्रेनमा भिख मागिरहेछ, सडकमा भिख मागिरहेछ, कोही गीत गाएर भिख मागिरहेछ, कोही बाजा बजाएर भिख मागिरहेछ होइन, कसैले के को चाहिँ आगलागी भएको देखाएर, कसैले बिरामी भएको देखाएर फोटो टाँसेर प्रमाणपत्र बोकेर भिख मागिरहेछ होइन। त्यो त अर्थ भएन नि। नेपालमा पनि त अरबपति खरबपति छ भन्छ, तर गरिब त गरिब छ नि त। तर गरिबीको जुन देशले चाहिँ आफ्नो देशको गरिबीलाई चाहिँ जिरोमा लैजाँदैछ नि, त्यो चाहिँ धेरै प्रशंसनीय काम हो क्या।
तर श्यामजी, कुनै पनि देशको शासन सत्तामा पुग्नको निम्ति विदेशी साथ सहयोग र समर्थन पनि आवश्यक छ भन्ने गरिन्छ नि त। मङ्गोल नेसनल अर्गनाइजेसन कुनै पनि विदेशी साथ सहयोग समर्थन बिनै सत्तामा पुग्न सक्छ त?
त्यस्ताहरू पनि भए होइन। नेपालमा पनि धेरैवटा राजनीतिक दलहरू जो छोटो समयमा नै शासन सत्ता कब्जा गर्न सफल भए, जसले चाहिँ विदेशी शक्तिको सहायतामा राज्य सत्ता हत्याउन सफल भयो भनेर जुन हामीले समाचारहरूमा पढ्न पाउँछौँ, इतिहासहरूमा पढ्न पाउँछौँ, त्यो धेरै हदसम्म यथार्थ पनि हो। तर त्यो चाहिँ कस्तो हुन्छ भने विदेशी शक्तिको आडमा ऊ सत्तामा पुग्दैछ भने उसले विदेशी शक्तिसँग चाहिँ केही न केही उसले सौदाबाजी गरेको हुन्छ क्या, देशको विरुद्धमा या राष्ट्रघाती कुनै न कुनै विषयमा चाहिँ उसले सौदाबाजी गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि ऊ सत्तामा त पुग्यो, तर उसले मुलुकको हितमा र जनताको हितमा चाहिँ केही पनि काम गर्न सक्दैन। उसले चाहिँ गर्ने भनेको चाहिँ राष्ट्रद्रोही काम नै हो। जसरी नेपालको नदीनालाहरू बेचिएको कुराहरू त्यही हो नि त होइन, अधिकांश ठुल्ठुला नदीहरू त बेचिएको छ नि त। त्यो के को निमित्त भन्दाखेरि शासन सत्तामा पुग्नकै लागि। तर शासन सत्तामा पुग्नु ठुलो कुरा होइन होइन, मुलुकको निमित्त र जनताको निमित्त केही पनि गर्न सकेन भने त्यो चाहिँ शासन सत्तामा पुग्नु कुनै औचित्य रहँदैन। तर आफ्नै बलबुत्तामा, आफ्नै शक्तिमा सत्तामा कहिले पुगिँदैन भन्ने कुरो पनि होइन, पुगिन्छ, तर त्यसको लागि चाहिँ लामो समय तय गर्नुपर्छ होइन, तत्कालै हुँदैन। सबैभन्दा ठुलो कुरो चाहिँ जनताले कुरा बुझ्नुपर्छ र जनताले सही कुरा बुझ्नको लागि चाहिँ समय लाग्छ, समय लाग्छ नै लाग्छ, हतार गरेर हुँदैन। तर जनताले कहिले पनि कुरा बुझ्दैन भन्ने चाहिँ होइन, कुरा बुझ्छ। कुरा बुझिसकेपछि संसारको जुनसुकै शक्ति खनिए पनि फेरि थाम्न चाहिँ थाम्दैन।
तर श्यामजी, फेरि मङ्गोल नेसनल अर्गनाइजेसनको जुन अहिलेको नीति छ, यो तरिकाले त जनताले कुरा बुझ्नु त सदियौँ लाग्ला नि त।
जनताले धेरै कुरा बुझिसक्यो नि,
अन्य राजनीतिक दलहरू जस्तो सडकमा आन्दोलन गरेर विभिन्न किसिमका चाहिँ कार्यक्रमहरू ल्याएर विभिन्न तरिकाले चाहिँ अलिकति जनतालाई छिटो कुरा बुझ्ने बनाउन सकिँदैन?
अरू पार्टीले सडक आन्दोलन गरेर चाहिँ टायर बालेर आन्दोलन गरेर कहाँ कुरा बुझेको छ त, होइन?
तर चर्चा परिचर्चा त फेरि व्यापक हुन्छ नि त, हरेक जनताको मन मस्तिष्कमा पुग्छ नि त त्यस्ता कुराहरू।
जस्तो दोस्रो संविधान सभाको निर्वाचनमा माओवादीको आकार जुन रूपमा फैलिएको थियो नि, जनताले कुरा बुझेर माओवादको दर्शन सिद्धान्त प्रचण्ड पद बुझेरै साथ दिएको हो त होइन, दिएको हो भने त अहिलेसम्म साथ दिइराख्नु पर्ने हो नि त, होइन? त्यो बुझेर दिएको थिएन, त्यो चाहिँ क्षणिक हुन्छ क्या, नबुझिकन एउटा चाहिँ होइमको भरमा, एउटा चाहिँ हल्ला फिजाएको भरमा या मिडियाले चाहिँ प्रचारबाजी गरेको भरमा जुन समर्थन जोड्छ नि, त्यो चाहिँ क्षणिक हुन्छ। त्यो चाहिँ अहिले साथ दिन्छ, भरै नदिन पनि सक्छ। तपाईँको लागि अहिले चाहिँ ज्यानको बाजी लाएर सडकमा आउन पनि सक्छ, भोलि एकैछिनमा फेरि त्यो नआउन पनि सक्छ। तर जसले चाहिँ कुरा बुझेर, जसले चाहिँ लक्ष्य होइन, उद्देश्य, दर्शन सिद्धान्त बुझेर आएको छ, त्यसको साथ र समर्थन चाहिँ त्यो चाहिँ बाचिन्जेलको लागि हुन्छ, लामो समयको लागि हुन्छ क्या। त्यसैले क्षणिक अहिले हामीले
तर अलिकति प्रभावकारी कार्यक्रमहरू ल्याएर चाहिँ जनतालाई अलिकति छिटो कुरा बुझाउन सक्दाखेरि चाहिँ सङ्गठन लगायत नेपालकै बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूलाई अलिकति फाइदा हुन्थ्यो कि भन्ने।
पहिलो कुरा त के भन्न चाहन्छु भने मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना भएको लगभग 36 वर्ष पुग्नै आँट्यो। हामी 36औँ स्थापना दिवस मनाउने तयारीमै छौँ, होइन? यतिन्जेल पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई पत्याइहाल्नुपर्छ है, विश्वास गरिहाल्नुपर्छ है, साथ र सहयोग दिइहाल्नुपर्छ है, होइन? नदिकन हुँदैन है, तपाईँले जसरी पनि दिनुपर्छ है भन्ने हाम्रो भनाइ होइन कि पहिला सबै राजनीतिक दलहरूलाई केलाऊ, सबै राजनीतिक दलहरूलाई नजिकबाट हेर, होइन, अन्वेषण गर, होइन, उनीहरूको विषयमा खोज अनुसन्धान गर, उनीहरूको व्यवहारहरू हेर, उनीहरूले चालेको कदमहरूलाई चाहिँ अवलोकन गर, अनि सही लाग्यो मङ्गोल नेसनल अर्गनाइजेसनकै सही रहेछ र तिनीहरूको गलत रहेछ भन्ने लाग्यो भने मात्रै विश्वास गर भन्ने हो नि त, होइन? बरु मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ विश्वास गर्यो, पछाडि चाहिँ ह्याट ए कङ्ग्रेस एमाले माओवादी नै ठिक रहेछ नि हो, बेकार मङ्गोललाई समर्थन गरिएछ भन्ने खालको उहाँहरूमा पश्चातापको भावना त हुनु भएन नि त। उहाँहरू सबै पार्टीबाट एक दिन अघाउनुहुन्छ क्या, होइन? कुनै पनि पार्टीले देश नबनाउँदो रहेछ एमएनओ बाहेक, मङ्गोल नेसनल अर्गनाइजेसनदेखि बाहेक भन्ने त्यो कन्फर्म भइसके पछाडि आउनुहोस्, आउनु होला र आउनुहुन्छ क्या, यसमा त कुनै दुई मत छैन।
तर त्यो समय सबै पार्टीहरूलाई चाहिँ अध्ययन अनुसन्धान गरेर चाहिँ एउटा निचोडमा पुगिन्जेल त फेरि निकै लामो समय खेर गइसकेको हुन्छ नि त। जस्तो अहिले तपाईँ युवा अवस्थामा हुनुहुन्छ, त्यो लक्ष्य नै प्राप्त गर्नुभन्दा अगाडि नै जीवन समाप्त हुन सक्छ। त्यस्तो भयो भने त तपाईँले गरेको सङ्घर्षको के औचित्य रह्यो?
पहिलो कुरा त मैले के पाउँछु भन्दाखेरि पनि मुलुकले के पाउँछ भन्ने कुरा चाहिँ हो, होइन? मैले केही पाएँ, मुलुकले केही पनि पाएन भने त्यो हाम्रो लडाइँको औचित्य नै भएन, हाम्रो सङ्घर्षको औचित्य नै भएन। मुलुकले केही पाएर मैले पनि केही पाएँ भने त्यो मेरो सङ्घर्षको औचित्य भयो। मुलुकले केही पाएन, मैले मात्रै केही पाएँ भने त्यो सङ्घर्षको औचित्य भएन, होइन? त्यस कारणले गर्दाखेरि यो लडाइँ चाहिँ मैले पाउनको लागि मात्रै होइन, मुलुकले पाए सँगसँगै मैले पनि पाउनुपर्छ भन्ने लडाइँ हो। जस्तो महामानव डाक्टर गोपाल गुरुङजीले आफ्नो जीवन रहन्जेलसम्म आजीवन सङ्घर्ष गर्नुभयो, तर आफूले पाउनको लागि त होइन नि त, होइन? आफूले पाउनको लागि हो त, हामी र हाम्रो आउँदो पुस्ताले पाउनको लागि थियो नि त, अधिकार सम्पन्न बनाउनको लागि, अस्तित्वमा बाँच्नको लागि, होइन, बाँचेको मान्छे जस्तो भएर बाँच्नको लागि लडेको लडाइँ थियो। त्यस कारणले गर्दाखेरि कति समय लाग्छ त्यो मतलबको कुरा भएन, तर मुलुकले के पाउँछ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो क्या, होइन? त्यस कारणले गर्दाखेरि मुलुकलाई केही प्रदान गर्नको लागि, मुलुकलाई केही हैसियतमा पुर्याउनको लागि र त्यस पछाडि मात्रै आफ्नो केही हैसियत बनाउनको लागि चाहिँ हामी सङ्घर्षरत छौँ। त्यस कारणले मैले केही पाइनँ कि भन्ने कुरामा चाहिँ त्यति त्यो पश्चाताप छैन, म खुसी छु।
पश्चाताप हुने छैन तपाईँहरूलाई?
हजुर,
अब जस्तो विश्व राजनीतिमा जुन किसिमको परिवर्तन आउँदैछ संसारभर, त्यो परिवर्तनले पक्कै पनि नेपाली राजनीतिमा नेपाली जनताहरूमा पनि एक किसिमको परिवर्तन ल्याउँछ भन्नेमा चाहिँ तपाईँहरू आशावादी हुनुहुन्छ?
त्यो त संसारभरि आउँछ, नेपालमा पनि आउँछ कि, त्यो चाहिँ अवश्यम्भावी हो, होइन? त्यो चाहिँ हुन्छै हुन्छ। त्यो चाहिँ कसैले अब त्यही त दोस्रो विश्वयुद्धमा दोस्रो विश्वयुद्धको दौरानमा अङ्ग्रेजले, ब्रिटिसहरूले संसारभरि आफ्नो उपनिवेश बनाएर राखेको थियो नि त। तर उसलाई पनि थियो होला नि त त्यो उपनिवेश चाहिँ कायम रहोस् होइन, त्यो देशहरूमा आफ्नो नियन्त्रण चाहिँ सदा सदालाई रहिरहोस् भन्ने त उसको पनि चाहना थियो होला नि त। तर संसारमा आएको जुन परिवर्तन, जुन मुलुक संसारभरि आएको जुन राजनीतिक परिवर्तन परिस्थितिहरू थियो त्यसले त्यो हुन दिएन होइन। त्यस कारण अब हुने चाहिँ अब जुन संसारमा हुने राजनीतिक परिवर्तनहरूले चाहिँ परिस्थितिहरूले चाहिँ त्यस्तै खालको परिवर्तन त ल्याउँछ नै ल्याउँछ क्या, त्यसमा त कुनै दुविधा नै हुँदैन, कसैले चाहेर नै हुने कुरा होइन, त्यो त अवश्य नै हुन्छ हुन्छ क्या।
अब अहिले जुन किसिमको लडाइँहरू भइरहेको छ, युद्धहरू भइरहेको छ, जस्तो पछिल्लो समयमा चाहिँ इजरायल र इरान, इजरायलले चाहिँ लेबनानहरूमाथि एकदम नरसंहार गरिरहेको अवस्था छ। अब यसलाई हेर्दा त अब तेस्रो विश्वयुद्ध पनि अब धेरै समय नजाला जस्तो देखिन्छ। तपाईँले चाहिँ कसरी लिनु भएको छ?
यो चाहिँ पहिला मलाई पनि लाग्थ्यो कि यो तेस्रो विश्वयुद्धको विषयमा चाहिँ, तर अब मैले केही विद्वानहरूबाट चाहिँ तेस्रो विश्वयुद्ध चाहिँ हुँदैन, नहुने रहेछ भन्ने खालको चाहिँ मैले सुनेको थिएँ, थाहा पाएको थिएँ। त्यो भएको कारणले गर्दाखेरि हुँदैन नै जस्तो लाग्छ होइन। सानोतिनो ठकठक ठुकठुक त अब भइ नै हाल्छ, प्रभुत्वको लडाइँ त चलि नै रहन्छ। अब जो पहिलादेखि चाहिँ संसारमा प्रभुत्व जमाएर बसेको छ त्यो निरन्तरता होस् भन्ने चाहन्छ र अर्को जसले चाहिँ फेरि मेरो प्रभुत्व होस् भनेर जो सङ्घर्ष गरिरहेको छ त्यो बिचको द्वन्द्व त हुन्छ नै हुन्छ।
उसले त त्यो निरन्तरता होस् भन्ने चाहन्छ।
तर अब त्यत्रो ठुलो लडाइँको विषयमा चाहिँ हामीले परिकल्पना गरी नहालौँ जस्तो लाग्छ, किनकि पहिलो विश्वयुद्धको क्षति, दोस्रो विश्वयुद्धको क्षति त संसारले देखेको छ नि त होइन। तपाईँ हामी जस्तो मान्छे त मात्रै त छैन नि त देश चलाउने त होइन। र तेस्रो विश्वयुद्धबाट हुन सक्ने क्षति कस्तो हुन्छ भन्ने कुरा त अब तपाईँ हामीले आकलन पनि गर्न सक्दैनौँ होइन। त्यस कारणले गर्दाखेरि अब कोही भन्दा कोही कम छैन नि त अहिले त, त्यो भएको कारणले गर्दाखेरि त्यस्तो नहोला। अब एक्लै सुपर पावर सर्वेसर्वा भएको भए पो उसले अर्कोलाई ड्यामकी ड्याम हान्दा हुन्छ। अब त्यसको जवाफी पनि फेरि जवाफ पनि फर्काउने भइसकेपछि चाहिँ त्यो अवस्थामा चाहिँ नजाला जस्तो लाग्छ।
अब लगत्तै उपनिर्वाचन पनि हुँदैछ नेपालमा, त्यसको तयारी चाहिँ कसरी गरिरहनु भएको छ?
अघि तपाईँलाई अघिको भनाइलाई थोरै सच्याउन चाहन्छु। तेस्रो विश्वयुद्धपछि भनेर तपाईँले जो भन्नुभयो त्यतातिर नजाउँ भनेर मैले अघि पनि भने होइन। तेस्रो विश्वयुद्धसम्म नजाउँ भनेको नि त, तेस्रो विश्वयुद्ध नभइकन पनि परिवर्तनहरू त हुन्छ नि त। विश्वयुद्ध भइसक्यो, तेस्रो विश्वयुद्ध भइसकेपछि के को परिवर्तन? अनि सबै ध्वस्त भएपछि होइन, सबै ध्वस्त भइसकेपछि त परिवर्तनको औचित्य भएन। त्यहाँ त परिवर्तन भन्दाखेरि पनि त्यो त के भन्नु, विध्वंसमा पुगिगयो, फेरि जिरोमा पुगिहाल्यो, जिरोदेखि फेरि एक दुई होला होइन। तर अहिले त एकदम कोही कोही 50मा पुगेको होला, कोही चाहिँ 60मा पुगेको होला, कोही 70-80मा पुगेको होला, त्यो पनि जिरोमै आउने भयो होइन। त्यो भएको कारणले त्यतातिर चाहिँ नजाउँ, त्यस्तो नभइकन पनि होइन। परिवर्तन त फेरि प्रकृतिको नियमै हो नि त, परिवर्तन त भइरहन्छ नि त।
चाहे विश्वयुद्ध होस् नहोस्,
विश्वयुद्ध त होस् त नभनौँ, किनकि होइन त्यतातिर नजाउँ होइन।
तर परिवर्तन चाहिँ प्रकृतिले अटोमेटिकली गरेर ल्याउँछ।
हो, त्यो त हुन्छ नै हुन्छ। अब हामीलाई पनि त लाग्छ नि साला कहिले बुढो नहुनु पाए हुन्थ्यो जस्तो लाग्छ नि त होइन र।
हजुर।
तर प्रकृतिको नियम हो, एक दिन बुढो हुनुपर्छ होइन, एक दिन मर्नुपर्छ, त्यो त प्रकृतिको नियम हो। त्यस कारणले गर्दाखेरि परिवर्तन अवश्यम्भावी हो। नेपालमा पनि परिवर्तन हुन्छ र नेपालमा मङ्गलको सुनौलो दिन, सुनौलो बिहानीको शुभारम्भ हुन्छ। र यो उपनिर्वाचनमा पनि हामीले तयारी गरिरहेका छौँ होइन, आफ्नो उम्मेदवारहरू खडा गर्ने कामहरू भइरहेको छ।
कुन कुन क्षेत्रमा उपनिर्वाचन हुँदैछ तपाईँलाई जानकारी छ भने अलिकति बताइदिनुहोस्।
त्यो चाहिँ ठ्याक्कै अब कुन कुनमा भन्ने कुरा चाहिँ अब मैले त्यो डिटेल्समा चाहिँ अब दिमागमा सेभ गरेर राखेको छैन होइन, तर डायरीमा चाहिँ छ। जे होस् जहाँ जहाँ उम्मेदवारी चाहिँ घोषणा भएको छ, निर्वाचन घोषणा, उपनिर्वाचन घोषणा भएको छ,
त्यो स्थानहरू एमएनओले खाली राख्दैन।
धेरै ठाउँहरूमा, म्याक्सिमम् ठाउँहरूमा चाहिँ आफ्नो उम्मेदवारी खडा गर्ने तयारीमा एमएनओ अगाडि बढिरहेको छ।
जित्ने सम्भावना चाहिँ कतिको छ श्यामजी?
अब जित्ने सम्भावना भन्ने कुरा चाहिँ अब हावादारी गफ दिनु भन्दाखेरि पनि यो जनताले फैसला गर्ने कुरा हो होइन। जनताले फैसला गर्ने कुरामा यसमा हार र जित पनि जनताकै हुने हो। जनताले के गर्न चाहन्छ, जित्न चाहन्छ कि हार्न चाहन्छ भन्ने कुरा चाहिँ जनतामा नै छोडिदिउँ जस्तो लाग्छ कि।
भनेपछि तपाईँको भनेको
एमएनएलले हार्यो, जनताले हार्यो, एमएनएलले जित्यो, जनताले जित्यो, कुरो त्यति हो। अहिलेसम्म कङ्ग्रेस एमालेलाई पटक पटक जिताएर जनताले जित्या हो र? तपाईँ र म एमालेमा लाग्यौँ, एमालेलाई जितायौँ, तपाईँ हामीले जितेको हो र? तपाईँ हामी कङ्ग्रेसमा लाग्यौँ, तपाईँ हामी माओवादीमा लाग्यौँ, झन्डा बोकेर हिँड्यौँ, नेतै भयौँ, ल होइन, चुनाव जित्यौँ, जितेको हो र? त्यो त हारेकै हो नि त। कि के भन्नुहुन्छ तपाईँ?
भनेपछि कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जति पनि छ मङ्गोल नेसनल अर्गनाइजेसन बाहेकका राजनीतिक दलहरूलाई जनताले जिताउनुको अर्थ पनि जनता हार्नु नै हो।
शेरधन राई मुख्यमन्त्री भयो, उसले जितेको हो, उसको भावी सन्ततिले जितेको हो।
तर उसको जुन त्यो व्यक्तिगत स्ट्याटस त परिवर्तन भयो नि त।
शेरबहादुर तामाङ कानुन मन्त्री भयो, के परिवर्तन भयो? बाहुन छेत्रीले हेर्ने नजरमा ऊ के माथिल्लो ओहदाको हो र? शेरधन राई जितेर होइन ऊ मन्त्री भयो, पर्यटन मन्त्री, उसले जितेको हो र? शेरबहादुर तामाङ कानुन मन्त्री, उसले जितेको हो र? हारेको हो नि। उसको के, उसको छोराछोरी, उसको चाहिँ समाज अधिकार सम्पन्न हुन्छ र? भयो र? भयो र? भएन नि। उसको प्रदेश बन्यो र उसको मुलुक बन्यो र उसको ठाउँ बन्यो र उसको ठाउँमा बसेको जनता अधिकार सम्पन्न भयो, उनीहरूको ठाउँमा बसेको जनताको प्रति व्यक्ति आय बढ्यो, उनीहरू किन्न सक्ने स्थितिमा छ, सुकिलो मुकिलो लाउने अवस्थामा छ, होइन, राम्रो घरमा बस्न सक्ने स्थिति छ, त्यो हिसाबको जनताको चाहिँ प्रति व्यक्ति आय बढेर गएको छ र? होइन नि। पिच रोड आयो त फेरि डोको बोकेर पिचमा हिँड्नुको औचित्य छैन। यो म पटक पटक भन्दैछु नि। पिच बनेर सँगसँगै, पिच बनेर आए सँगसँगै जनताको हैसियत कार चढ्ने भयो भने पो परिवर्तन भयो त, होइन?
त्यसको अर्थ पूर्ण भयो, पिच बनेको परिवर्तन भएको अर्थ रहन्छ।
हो त, प्रति व्यक्ति आय त्यसरी वृद्धि भएर रोजगारी बढेर गयो भने होइन, हस्पिटलमा चाहिँ सहज रूपमा हामीले उपचार लिन, हस्पिटल त बनेको छ त यहाँनिर झापामा बिएनसी होइन, त्यत्रो चाहिँ एउटा गुणस्तरीय भन्छ, तर तपाईँ हामी बिरामी भयो भने कहाँ त्यहाँ जान सकिन्छ र, होइन र? त्यस्तो खालको त्यसलाई विकास भन्दा पनि परिवर्तन भन्छ क्या। विकास भनेको चाहिँ तपाईँ हाम्रो अर्थात् जनताको गोजीमा पैसा आउने बाटो चाहिँ खुलेको हुनुपर्छ क्या, त्यसलाई चाहिँ विकास भनिन्छ।
त्यो चाहिँ विकास हो, वास्तविक विकास।
हो। अनि शिक्षा, स्वास्थ्य होइन, रोजगारीको चाहिँ ग्यारेन्टी हुनु पऱ्यो क्या, त्यसलाई चाहिँ विकास भन्छ। बाटोघाटो धुलो मैलो नै किन नहोस्, तर तपाईँ हामीले एक रुपियाँ बिना उपचार लिन पायौँ, एक रुपियाँ बिना चाहिँ हामीले गुणस्तरीय शिक्षा लिन पायौँ होइन, चाहिँ कुनै पनि भेदभाव बिना हामीले रोजगारी पायौँ, सहज रूपमा रोजगारी पायौँ भनेदेखि त्यो विकास हो नि। तपाईँ हामीसँग गोजीमा पैसा भइसकेपछि सकिगयो त, कसले के दिनुपर्छ त हामीलाई, होइन? कसैले हामीलाई निःशुल्कमा खाद्यान्न पनि दिनु पर्दैन, लत्ता कपडा पनि दिनु पर्दैन, केही पनि दिनु पर्दैन। रोजगारी भइसक्यो त हामीसँग पैसा हुन्छ, त्यसैले हामी खरिद गर्न सक्छौँ। संसारमा त्यही भइरहेछ नि त। सबै कुरा भयो, पैसै छैन त के औचित्य भयो र?
तर नेपालको जति पनि राजनीतिक दलहरू छन् उनीहरूले पनि निःशुल्क स्वास्थ्य, शिक्षा लगायत रोजगारी र विभिन्न माग मुद्दाहरू चाहिँ अगाडि सारिरहेका हुन्छन्, तर फेरि जितेर गएपछि जिरो।
त्यही त, के भन्यो भन्ने कुरा होइन, के गर्योसँग चाहिँ सरोकार राख्नु पर्यो नि त।
एमएनओले पनि त फेरि त्यही बाटो अप्नाउने होला नि त भविष्यमा। जनता त्यस कारणले गर्दाखेरि पनि तुरुन्तै मत परिवर्तन गर्ने सोचमा छैन जस्तो लाग्छ मलाई।
हो, त्यसो भए भोग्नुको विकल्प छैन, होइन?
भनेपछि जनताले पनि दुःख भोग्नु तयार हुनु पर्यो।
भोग्नुको विकल्पै छैन नि त। के बदलिनु पर्यो कि भोग्नु पर्यो? मङ्गोल नेसनल अर्गनाइजेसन भोलि शासन सत्तामा आएर सरकारमा पुगेर पनि केही पनि गरेन भनेदेखि फेरि बाहुन छेत्री जसरी देश चलाएको छ त्यसरी नै होइन, देश बिगारेर भ्रष्टाचार मौलाएर गयो, बेरोजगारी फैलिएर गयो, बढेर गयो भनेदेखि चाहिँ पटक पटक विश्वास गरिराख्न औचित्य पनि छैन भन्छु क्या म। तर एकचोटि चाहिँ कमसेकम सरकारमा चाहिँ पुऱ्याउनुपर्छ। सरकारमा पुगिसके पछाडि मलाई त के लाग्छ भने भ्रष्टाचार गर्ने चाहिँ नि आफ्नो घनिष्ठ मित्रबाट कारवाही सुरु गर्नुपर्छ क्या, होइन? छेउमा बसेको साथी हुन्छ नि, भ्रष्टाचार गरे पनि ठोकिहाल्नुपर्छ क्या। अनि त्यस पछाडि के हुन्छ, आफ्नै परिवारको किन नहोस्, आफ्नै सँगै बस्ने साथी किन नहोस्, भ्रष्टाचार गऱ्यो भने ठोकिहाल्ने हो क्या। अनि त्यसपछि आफ्नै साथी, आफ्नै भाइ भतिजलाई अनि भ्रष्टाचार गऱ्यो भने अनि हतकडी लगाइसकेपछि अनि दायाँ बायाँको त उसले राख्ने कुरै आएन नि त, होइन? त्यो अभियान सुरु गर्नुपर्छ। तर यहाँ त के छ भने बाउ पनि भ्रष्टाचार गर्ने, छोरा पनि भ्रष्टाचार गर्ने, होइन? अनि आफू
आफन्त भेना सालो सबै नै मिलेर भ्रष्टाचार गरेर।
सबै मिलेर भ्रष्टाचार गर्ने, अनि आफू शासन सत्तामा भ्रष्टाचार गरेर शासन सत्तामा बस्ने, भ्रष्टाचार गर्ने, अनि फेरि त्यो भ्रष्टाचार गर्ने ठाउँसम्म फेरि आफ्नो चाहिँ आफन्त नातागोतालाई फेरि त्यहाँ त्यो ठाउँसम्म पुर्याउनुको लागि फेरि हरदम कोसिस गर्ने भइसकेपछि त मुलुक त बन्दै बन्दै बन्दैन। अहिले हेर्नुहोस्, घरि सहकारी काण्ड आइरहन्छ, घरि चाहिँ सुन काण्ड आइरहेको हुन्छ, कोही बेला व्हाइट बडी काण्ड आइरहेछ। तर किन भ्रष्टाचारी चाहिँ कारवाहीको दायरामा आउँदैन त भन्दाखेरि कसले कारवाही गर्ने त? ऊ आफै पनि भ्रष्टाचार गरिरहेछ नि त, होइन? उसले कारवाही गर्यो भने त फेरि उसलाई पनि भोलि कारवाही गर्छ नि त। सरकार सधैँ उसको हातमा हुँदैन, होइन?
तर पछिल्लो समयमा त फेरि कारवाही भइरहेको छ नि त श्यामजी, जस्तो सहकारी घोटाला काण्डमा मुछिएका विभिन्न व्यक्तिहरूलाई पक्रिन सुरु गरेको छ सरकारले।
त्यो विश्वास गर्न सकिँदैन। विश्वास चाहिँ तब गर्न सकिन्छ जब भ्रष्टाचारको आक्षेप नलागेको राजनीतिक दलको नेता जो शासन सत्ता पुग्छ नि, अनि मात्रै विश्वास गर्न सकिन्छ। दुनियाँ भ्रष्टाचारको आरोप लागेको राजनीतिक दलको नेता सरकारमा रहेर उसले भ्रष्टाचार विरुद्धको गतिविधि चाहिँ अगाडि बढाउँछ भन्ने कुरामा चाहिँ विश्वास गर्न सकिँदैन।
कारवाही गर्छ भन्ने विश्वास भनेपछि यतिखेर छैन।
छैन, छैन। किन छैन भन्दाखेरि उसले उसलाई कारवाही गर्ने बित्तिकै त उसले पनि त भोलि उसलाई कारवाही गर्छ, फेरि उसलाई फेरि अर्कोले कारवाही गर्छ। र मलाई चाहिँ के लाग्छ, चोख्याउने कुरा चाहिँ हुनसक्छ। चोख्याउने कुरा चाहिँ कसरी भन्दाखेरि 5 अर्बको भ्रष्टाचार गरेको हुन्छ, 5 करोड लिन्छ र अनि उसलाई सफाइ दिन्छ क्या। मुलुकमा भइरहेको त त्यही त छ नि अहिले। एकजना थियो क्या, उसले के भन्नु थाहा छ, 5 करोड भ्रष्टाचार गर्नु पाए त 5 वर्ष जेल बस्थ्यो भन्थ्यो क्या। कर्मचारी हो, फेरि सरकारी कर्मचारी हो क्या, होइन? सम्झिनुहोस् न, ऊ चाहिँ अब सिंहदरबारभित्रै काम गर्थ्यो, होइन? अहिले पनि सायद गर्छ कि मलाई ठ्याक्कै थाहा भएन, तर उसको अभिव्यक्ति हेर्दाखेरि
उसको लक्ष्य, उसको टार्गेट, चाहना।
5 करोड भ्रष्टाचार गर्नु पाए चाहिँ नि 5 वर्ष जेल बस्नको लागि तयार अरे क्या। सम्झिनुहोस् न, अब उसको ऊभन्दा माथिल्लो ओहदाको मान्छेको सोचाइ कस्तो होला त है। त्यस्तो परिस्थितिमा छ क्या मुलुक चाहिँ। जनताले ढिलो चाँडो कुरा चाहिँ बुझ्छ।
तर अब यो सब परिवर्तन हुन त निकै समय लाग्छ। जस्तो अब भ्रष्टाचारको कुरा भर्खरै उठ्यो श्यामजी, भ्रष्टाचार चाहिँ अब विभिन्न सरकारी कार्यालयहरूमा पनि विशेष गरेर कर्मचारीहरू चाहिँ साङ्गठनिक रूपमै नै भ्रष्टाचार गरिरहेको अवस्थाहरू छ नेपालमा। अब यसलाई त तुरुन्त परिवर्तन गर्नु त सकिन्छ जस्तो लाग्दैन मलाई। के छ तपाईँहरूको योजना चाहिँ यसलाई?
अब यो कङ्ग्रेस, एमाले, माओवादी, रासपा यी पार्टीहरू शासन सत्तामा रहन्जेलसम्म चाहिँ कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा यी राजनीतिक दलहरू लगायत बाहुन छेत्रीले नेतृत्व गरेको कुनै पनि राजनीतिक दल शासन सत्तामा रहन्जेलसम्म चाहिँ कुनै पनि भ्रष्टाचारी कारवाहीको दायरामा आउन सक्दैन, आउँदैन। किन भन्नुहुन्छ भने नेपालमा लोकतन्त्र आएपछि पहिलो नम्बरमा ज्ञानेन्द्र र पारसलाई जेलमा हाल्नुपर्ने हो नि त,
तर उनीहरूलाई पनि समान राखिरहेको अवस्था छ।
होइन? उसलाई ससम्मानमा सेफ ल्यान्डिङ गरायो। किन गरायो त भन्दाखेरि यो केपी ओली, यो प्रचण्ड, बाबुराम भन्ने चाहिँ कस्तो नेता त भन्दा राजतन्त्रमा क्या राजा खुट्टा ढोक्नको लागि रिले अनसन गर्ने क्या, रिले दौड गर्ने नेताहरू हो के, होइन? रिले दौड गर्दैछ नि,
राजतन्त्रमा राजाको खुट्टा ढोक्नको निमित्त
रिले दौड गर्ने नेताहरू हो, होइन? धेरैले त भन्छ प्रचण्ड बाबुराम भनेको दरबारबाटै नै
परिचालित।
परिचालित नेतृत्वहरू हो, होइन? भनेपछि यिनीहरूकै कारणले गर्दाखेरि यो केपी ओली, प्रचण्ड, होइन, यो बाबुराम भट्टराई भयो, यो गिरिजा प्रसाद कोइराला, होइन, यिनीहरूले नै त ज्ञानेन्द्रलाई सेफ ल्यान्डिङ गरायो, उसको परिवारलाई सेफ ल्यान्डिङ गरायो, होइन? पहिला पनि त राणा शासन ढलेपछि कुन चाहिँ राणाहरू जेलमा गयो त? गएन नि त। उनीहरूलाई पनि सेफ ल्यान्डिङ गरायो। उनीहरूले लुटेको जग्गा जमिन उनीहरूकै कब्जामा छ अहिले पनि, होइन? भनेपछि अहिले पनि त पूर्व राज परिवारको नामको जग्गा जमिन त अहिले पनि राष्ट्रियकरण भएको छैन, होइन? त्यस कारणले गर्दा अहिले प्लटिङ गरेर बेच्ने काम, त्यो खालको योजनाहरू षड्यन्त्र भइरहेको छ। कतिपय ठाउँमा बेचे पनि होला सायद, तर लोकतन्त्र आइसकेपछि त्यो, होइन, निरङ्कुश राजतन्त्रहरू, होइन, मुलुकमा चाहिँ कु गरेर चाहिँ दुनियाँ जनता मार्नेहरूलाई त जेलमा कोच्नु पर्ने होइन त। अहिले खुलेआम चाहिँ होटल होटलमा चाहिँ दौडिरहेको छ भनेपछि
यस्तो हुनुको कारण चाहिँ के होला त श्यामजी?
यिनीहरू चाहिँ राष्ट्रवादी नभएर राजाभक्ति भएर यो भइरहेछ नि। राष्ट्रभक्ति भएको यस्तो हुँदैन थियो क्या। राष्ट्रभक्ति भएको भए यिनीहरूलाई जेलमा कुदिसकेको हुन्थ्यो। तर यिनीहरूलाई सेफ ल्यान्डिङ किन गराएन भन्दाखेरि यो कङ्ग्रेस, एमाले, माओवादी, यो राप्रपा, रासपा सबै के भयो त राजाभक्तिहरू भयो क्या। त्यस कारणले गर्दाखेरि यस्तो भएको।
यसमा अलिकति नस्लीय पक्ष पनि जोडिएको छ कि?
नस्लीय पक्ष पनि छ, धार्मिक पक्ष पनि छ, संस्कारगत पक्ष पनि छ। र तीमध्ये पनि पहिलो कुरा चाहिँ उनीहरू पहिलादेखि नै राजाभक्ति भए, राजाभक्ति राजाको नुन खाएर त्यहाँसम्म पुगे, भुक्के चप्पलदेखि लिएर अब होइन
लाखौँ पर्ने जुत्ता
करोडौँ पर्ने गाडीसम्म पुगे। कसको आशीर्वादमा भन्दाखेरि त्यही राजपरिवारको आशीर्वादमा त्यहाँसम्म पुगेको कारणले गर्दाखेरि नुनको सोझो भएको हो भन्ने लाग्छ क्या।
उनीहरू राजाको विरुद्धमा जानै सक्ने अवस्था नै छैन।
अनि तपाईँलाई थाहा छ त, गिरिजा प्रसाद कोइरालाले जनता चाहिँ अब 19 दिने आन्दोलनमा ज्यानको बाजी लाएर टाउकोमा कफन बाँधेर होइन शहीद हुनको लागि सडकमा आइसक्यो, गिरिजा प्रसाद कोइराला सेरेमोनियल किङ हुनुपर्छ भन्छ होइन, कोही सिँगानुको राजा भन्छ, कोही बेबी किङ भन्छ। कङ्ग्रेस एमाले माओवादी त कुनै न कुनै नामको राजा राख्ने तयारीमै थियो त, ढाँटेर ढाँटिने कुरा होइन। यो त यथार्थ मिडियामा अहिले पनि सर्च गरेर पाइन्छ जस्तो लाग्छ, तर त्यतिखेर त हामीले त प्रत्यक्ष सुनेको होइन, उनीहरूले सेरिमोनियल किङको, बेबी किङको, सिँगानुको राजाको कुरा गरेको त हामीले प्रत्यक्ष सुनेको हो क्या होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो नेपालमा लोकतन्त्र आयो नि, कङ्ग्रेस एमाले माओवादीले ल्याएको होइन क्या, जनताको आन्दोलनले ल्याएको हो।
तर हामीले लडेर ल्याएको उपलब्धि भन्छ नि त फेरि काङ्ग्रेस एमाले माओवादीका नेताहरूले
यिनीहरू त जब नेपालमा राजतन्त्र ढल्ने बेला भयो, अब कुनै पनि स्थितिमा थामिँदैन भयो भन्ने भइसकेपछि लुसु लुसु चाहिँ त्यो
भाग माग्नको निम्ति सहभागी भएका।
चारो चोर्ने कुखुराले चारो चोर्नु खोजे जस्तो होइन, पछाडि लुसुक्कै आएको न हो, नत्र भने त्यो 19 दिने आन्दोलनमा कहाँ यिनीहरूको नाम निशान थियो त, थिएन नि। पछाडि यिनीहरूले श्रेय लिने काम चाहिँ गरेको क्या। नेपालमा लोकतन्त्र चाहिँ कुनै पनि दलको आन्दोलनले भएको चाहिँ होइन,
श्यामजी, 19 दिने आन्दोलन चाहिँ कसको नेतृत्वमा सुरु भएको थियो त?
यो त जनताको आन्दोलन हो, स्वतःस्फूर्त जनताको आन्दोलन थियो क्या।
यसमा त 19 दिने आन्दोलन भन्दा केही दिन अगाडि मात्र मङ्गोल नेसनल अर्गनाइजेसनले नै झापादेखि एक किसिमको त्यो क्रान्ति सुरु गरेको थियो भन्ने कुराहरू पनि सुनिन्छ नि।
अनि त्यो कूटनैतिक भूमिका चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनको व्यापक छ। अब लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको विषयमा त मङ्गोल नेसनल अर्गनाइजेसनदेखि बाहेक त कसैलाई यो चाहिएकै होइन, र मङ्गोलहरूदेखि बाहेक कसैलाई चाहिएको पनि होइन। अनि त्यो चाहिँ ब्याकग्राउन्डको कुरा भयो, कूटनीतिको कुरा भयो, तर फिल्डमा सडकमा आउने चाहिँ त्यो कुनै पनि पार्टीको नेता कार्यकर्ता भन्दा पनि जनताको स्वतःस्फूर्त आन्दोलन थियो कि त्यो चाहिँ नागरिक आन्दोलन भनौँ न, नागरिक अगुवाहरूको
पछि चाहिँ नागरिक आन्दोलनमा पछि चाहिँ नेताहरू सहभागी भएर त्यसको श्रेय लिने।
त्यसलाई डाइभर्ट गर्ने कामहरू भयो भनौँ न। जनताले नै त्यो चाहिँ गन्तव्यसम्म पुर्याएको भए पूर्व राजाहरू मारिन्थ्यो या त भाग्थ्यो या त जेलमा कोचिन्थ्यो क्या, त्यो ग्यारेन्टी हो नि।
अहिलेका त्यतिखेर जुन अलिकति शक्तिमा रहेका राजनीतिक दलहरूको अवस्था चाहिँ के हुन्थ्यो होला यदि जनताले नै त्यो 19 दिने आन्दोलनलाई नेतृत्व गरेर गन्तव्यसम्म पुर्याएको भए नेपालमा नयाँ शक्तिको उदय हुन्थ्यो?
त्यो हुन पनि सक्थ्यो, नहुन पनि सक्थ्यो होइन, त्यसमा कुनै ग्यारेन्टीको साथ भन्न सकिँदैन। भए पनि त्यो दीर्घकालीन हुन्थ्यो हुँदैन थियो त्यसको कुनै ग्यारेन्टी गर्न सकिँदैन, समय परिस्थिति कुराहरू हुन्छ होइन। जस्तो पाकिस्तानमा पनि त इमरान खानको सरकार त बन्यो तर टिकेन होइन, मतलब हुन सक्थ्यो र त्यो दीर्घकालीन हुन्थ्यो पनि हुँदैन पनि थियो होइन। तर जे होस् नागरिकको आन्दोलन चाहिँ चरम सीमामा पुगेको थियो र कुनै पनि राजनीतिक दलले त्यसको श्रेय लिएर त्यसको चाहिँ नेतृत्व खोसेर डाइभर्ट नगरेको भए चाहिँ हिजोको शासकहरू चाहिँ या मारिन्थ्यो जनताद्वारा, या थुनिन्थ्यो या लखेटिन्थ्यो, तिनवटामा एउटा चाहिँ हुन्थ्यो। किनकि कुनै पनि देशमा अब इरानकै शाह होइन, राजाकै कुरा गरौँ न त, इरानको जुन आन्दोलन एउटा इस्लामिक आन्दोलन सफल भइसके पछाडि त त्यो राजा त भागेर अमेरिका पुगेको थियो नि त
अहिले पनि अमेरिकामै।
होइन, बित्यो पछाडि अमेरिकामै बित्यो होइन। धेरैवटा देशको अब शासकहरूलाई जनताले मार्यो, घोपेरै मार्यो होइन, रोपेरै मार्यो, त्यस्तो हुन्छ नि त। तर यहाँ चाहिँ त्यस्तो भएन क्या, राणा शासन ढल्यो सेफ ल्यान्डिङ भयो, राजाको शासन ढल्यो फेरि सेफ ल्यान्डिङ भयो क्या। त्यो भनेको चाहिँ नेताले धोका दिएको हो क्या जनतालाई।
भनेपछि नेपालमा जुन हो त्यो 19 दिने जनआन्दोलन भएको थियो, त्यो अवस्थामा कुनै पनि राजनीतिक दलहरूले हस्तक्षेप नगरेको भए नेपालमा पनि राजाहरू सखाप हुने अवस्था सिर्जना हुन्थ्यो है।
मान्छे मऱ्यो नि, जनता मऱ्यो नि त, अनि त्यत्रो राजाले त्यत्रो गोली ठोकेर जनता मारेन त होइन,
भनेपछि ती राजनीतिक दलहरूले त राजालाई सुरक्षा दिने काम पो गरेको जस्तो देखियो त।
सेफ ल्यान्डिङ गरायो त। त्यो आन्दोलनमा कुनै पनि राजनीतिक दलको कुनै भूमिका छैन, तर त्यो आन्दोलनले चाहिँ डाइभर्ट गरेर चाहिँ होइन जनतालाई पनि हेरेको हेरेकै बनाउने काम चाहिँ गरेको हो क्या।
श्यामजी, अब हामी लगभग
र त्यो पछाडि पनि त अनि निरङ्कुश राजतन्त्रलाई अन्त्य गरेर होइन, एउटा संवैधानिक राजा चाहिँ राख्नुपर्छ नेपालमा भनेर त धेरै अभ्यासहरू भएको थियो क्या। तर विविध कारणहरूले त्यो सफल हुन नसकेको हो नि त।
के कारणले सफल हुन सकेन होला?
अब त्यसमा धेरै कारणहरू हुनसक्छ, धेरै कारणहरू हुनसक्छ त्यसमा, अब धेरै कारणहरू हुनसक्छ होइन।
अन्तर्राष्ट्रिय दबाब,
अब ठ्याक्कै त्यतातिर परसम्म नजाउँ, तपाईँ हामीले पनि अध्ययन अनुसन्धान गर्दै जाउँ होइन।
हजुर,
तर यहाँको राजनीतिक दल कङ्ग्रेस एमाले माओवादीले चाहिँ राजा संवैधानिक भए पनि राजा राख्नको लागि भरमग्दुर प्रयास गरेको चाहिँ हो।
त्यो किसिमको उनीहरूले अभ्यास चाहिँ गरेका
अकाट्य सत्य हो, अकाट्य सत्य हो नि त यो त।
हुन्। श्यामजी, अब लगभग हामी अन्त्यतिर आइसकेका छौँ।
हजुर,
जस्तो मङ्गोल नेसनल अर्गनाइजेसनले पनि त अब देशमा शासन सत्ता हातमा लिनुको निम्ति त त्यस किसिमको विशाल आन्दोलनहरू आवश्यकता होला। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कसरी अगाडि बढ्ने योजना बनाइरहेको छ?
मङ्गोल नेसनल अर्गनाइजेसनले कहिले पनि आन्दोलन गर्दै गर्दैन भन्ने कुरा होइन, होइन। हाम्रो खुकुरी झन्डामा रहेको खुकुरी, खुकुरी तारा अङ्कित झन्डामा रहेको खुकुरी उतानो छ नि त, जहिले तहिले उतानै उतानो हुन्छ भन्ने पनि होइन, होइन। परिस्थिति आयो भने घोप्टिन पनि सक्छ होइन। तर कुरो के भने
घोप्टिनु पर्ने अवस्था सिर्जना नहोस्।
भन्नुको मतलब पसिना बगाउँदाखेरि हुन्छ भनेदेखि किन रगत बगाउने भन्ने कुरा हो नि त होइन। कुनै पनि कुराको प्राप्ति पसिना बगाउँदाखेरि नै हुन्छ भने किन पसिना नबगाउने, पसिना बगाउन रगत बगाउनु आवश्यक छैन भन्दा भन्दै किन रगत माग्ने बगाउने, झिँगालाई मार्नको लागि किन बन्दुक हान्ने भन्ने कुराहरू हो होइन। तर एमएनएले कहिले पनि त्यो स्टेप चाल्दैन होइन। चाहिँ एमएनए चाहिँ डरको पोको हो भनेर चाहिँ, डरपोक हो भनेर चाहिँ त्यो त्यसरी ठान्नु चाहिँ त्यो चाहिँ मूर्खाइ हुन्छ। तर एमएनएले आफ्नो मुलुकको स्वतन्त्रताको लागि होइन, मुलुकको शक्ति प्राप्तिको लागि जुनसुकै कदम पनि चाल्न सक्छ, तर त्यो चाल्नुपर्ने परिस्थिति चाहिँ सिर्जना भएको हुनु पर्यो होइन। अन्यथा फोकटियामा चाहिँ किन
त्यो समय आएको हुनुपर्छ, उचित समय।
पहिलो कुरा त नेपालको 80% मूलवासी मङ्गोलहरू जो सर्वहाराको रूपमा छ होइन, अधिकारविहीन अस्तित्वविहीन बनेर बस्नु परेको छ, उसलाई थाहा हुनु पर्यो कि हामीलाई अधिकारबाट वञ्चित गर्ने, हाम्रो अस्तित्व खोसिदिने होइन, हामीलाई चाहिँ सर्वहारा बनाउने, हाम्रो घर बास रोजगार सबै खोसिदिने लुटिदिने को हो भन्ने कुरा थाहा हुनु पर्यो नि। तब न सङ्घर्षको चाहिँ औचित्य रहन्छ, त्यसले त्यो सङ्घर्षलाई चाहिँ उद्देश्य प्राप्त गर्छ। तपाईँसँग हतियार भयो, कसलाई हान्नुपर्छ भन्ने नै तपाईँलाई थाहा भएन भने तपाईँसँग हतियार हुनुको कुनै औचित्य भयो? तपाईँले त आफ्नै परिवार, आफ्नै दाजुभाइ, आफ्नै साथीभाइलाई ओढाउन सक्नुहुन्छ नि त होइन। त्योभन्दा पनि पहिला चाहिँ हाम्रो समाजमा राजनीतिक चेतना आउन चाहिँ आवश्यक भयो क्या। किन भन्दाखेरि उसले पहिलो नम्बरमा त आफ्नो र पराई चिन्न सक्नु पर्यो नि होइन। यो मुलुकमा, यो मुलुकको शासन सत्तामा रहेर हामीलाई यो मुलुकको आफ्नो जनता ठान्दै नठान्ने होइन, हामीलाई चाहिँ कर मात्रै तिर्न लाउने, कुनै पनि राज्यको सेवा सुविधा नदिने, अनि कुनै पनि रोजगारीमा हामीलाई समावेश नगर्ने, सबै अवसर र अधिकारबाट वञ्चित गर्ने काम कसले गरिरहेछ, कुन समुदायबाट भइरहेछ, किन भइरहेछ भन्ने कुरा हाम्रो मान्छेले बुझ्नु पर्यो क्या। त्यो बुझिसके पछाडि त ब्यालेटले नै सबै कुरा परिवर्तन गरिहाल्छ नि त होइन। मलाई लाग्छ हतियार भन्दाखेरि पनि जनताले दिने मतदान छ नि, त्यो चाहिँ धेरै कुरा शक्तिशाली हुन्छ क्या। त्यसले तपाईँलाई थाहा छ त, केपी ओली होइन प्रधानमन्त्री, उसलाई दमक क्षेत्र नम्बर अहिले त 5 कति 5 भयो होइन, पहिला कति थियो त्यो 6 होइन 7 थियो होला पहिला क्या, 7वटा झापामा निर्वाचन क्षेत्र हुँदाखेरि त्यो केपी ओलीलाई एउटा विश्वदीप लिङ्गदेन भन्ने एउटा सामान्य व्यक्तिले चुनावमा हराइदिएको क्या होइन।
क्षेत्र नम्बर 5 हजुर।
ऊ सायद माओवादीको थियो जस्तो लाग्छ कि, केले त जनताले फैसला गरेको नि त होइन। केपी ओली जस्तो मान्छेलाई एउटा सामान्य एउटा व्यक्तिले हराइदियो। झापा क्षेत्र नम्बर 3 मा त्यो के भन्छ यो कङ्ग्रेसको कृष्णप्रसाद सिटौला होइन, त्यो बेलामा के थियो, गृहमन्त्री के थियो, एउटा पूर्णसिंह राजवंशी होला, एउटा सामान्य मान्छेले हराइदिएको होइन र होइन। जनताले चाह्यो र जनताले कुरा बुझ्यो भनेदेखि नि त्यो चाहे त्यो प्रचण्ड होस् कि बाबुराम होस् कि चाहे जोसुकै होस् कि, जनताले केपी ओली नै किन जनताले सजिलै हराइदिन सक्छ क्या। तर जनतामा चेतना आउनु पर्यो, उनीहरूमा आफू परिवर्तन हुने चाहिँ त्यो एउटा सोच त्यो हौसला चाहिँ उनीहरूमा हुनु पर्यो क्या।
त्यो जनतामा आउने त्यो परिवर्तन पनि प्रकृतिले नै ल्याउने हो कि त्यसमा चाहिँ तपाईँहरूको भूमिका रहन्छ त्यसमा?
जनताभन्दा शक्तिशाली कोही पनि हुँदैन। हाम्रो भूमिका त्यो अपरिहार्य छ, बाँकी कुरा समयलाई छोडिदिने हो कि। सबै कुरा जस्तो हाम्रो भूमिका त कन्टिन्यू रहिरहन्छ होइन,
हजुर, मतलब तपाईँको भनेको तात्पर्य सही समय नआइन्जेलसम्म तपाईँहरूले जतिसुकै बल ताकत लगाएर जनताको जुन मस्तिष्क छ त्यो परिवर्तन गराउने कोसिस गर्दा पनि त्यो असफल रहन्छ।
समय नआए चाहिँ कुनै पनि कुरा हुँदैन कि। त्यस कारणले गर्दाखेरि हाम्रो प्रयास आफ्नो तर्फबाट जनतालाई सुसूचित गर्ने, जनतामा राजनीतिक चेतना भर्ने काम निरन्तर भइरहन्छ। तर परिवर्तन भन्ने कुरा चाहिँ समय नआइकन हुँदैन। जस्तो हामीले दसैँ बहिष्कार गऱ्यौँ होइन, कालो टिका लगाएर बहिष्कारै गऱ्यौँ नि त, अनि यो त विगत लामो समयदेखि भइरहेको छ। तर मेरै आफन्तजनहरू होइन, मेरै दिदीबहिनीहरूले कतिले अनौठो मान्छ होला क्या, के गरेको लागि कतिले मन पनि पराउँदैन होला होइन। र म उनीहरूलाई बुझाउँदिनँ पनि क्या, किन तिमीहरूले मैले गरेको काम चाहिँ तिमीहरूले किन बहिष्कार गर्नु खोजेको, किन मन नपराएको भनेर म उनीहरूलाई भन्दिनँ पनि। किन मलाई थाहा छ निश्चित समय आएपछि उनीहरूले यो कुरा बुझ्छ र एक्सेप्ट गर्छ भन्ने कुरामा त म ढुक्क छु नि त।
आफै बुझ्छ।
त्यस कारणले गर्दाखेरि म उनीहरूलाई माइन्ड पनि गर्दिनँ क्या। र मेरो आफ्नो काम हो, आफ्नो कर्तव्य हो, आफ्नो जिम्मेवारी हो होइन, आफूले पुरा गर्नुपर्ने निर्वाह हो।
त्यसलाई चाहिँ तपाईँले निरन्तरता कुनै पनि हालतमा निरन्तरता दिइरहनुहुन्छ।
म निरन्तरता दिइरहेको छु, समय आउँछ उनीहरूले कुरा बुझ्छ।
हस् श्यामजी, आजको यस विशेष कुराकानीको निम्ति तपाईँले तपाईँको एकदमै महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँलाई एकदमै धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। धेरै लामो समय पछाडि तपाईँको मिडियामा आउने एउटा मौका दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद।